नमस्ते सर, के थियो होला हजुरको?
नमस्ते म्याम, मेरो बाहिरबाट पैसा आएको थियो, एकचोटि हेरिदिनु न।
नागरिकताहरू केही, लाइसेन्सहरू केही ल्याउनु भएको छ?
अरू ठाउँमा त केही पर्दैन थियो, फेरि त्यस्तै निकाल्नु मिल्दैन?
मान्छे भेरिफाई गर्नु पर्यो। तपाईँको कसले पैसा पठाउनु भएको हो, कहाँबाट पैसा पठाउनु भएको हो, डकुमेन्टहरू ल्याउनु भएको छ?
मेरो त बाहिरबाट पैसा आएको हो, भाइले पठाइदिएको।
म चेक गर्छु सर, भन्नु त कुन देशबाट हो, भाइको नाम के हो?
मैले स्लिप दिएको छु, हेर्नु न मिलाएर, त्यसमै सबै डिटेल्सहरू लेखाएको छ।
कति पठाएको उताबाट पैसा?
खै त्यस्तै 30-40 हजार पठाए जस्तो लाग्थ्यो।
एकछिन बस्दै गर्नु छ, म यहाँ चेक गर्छु। सर, हजुरले दिनुभएको डकुमेन्ट्स अनुसार त केही पनि मिल्दैन त, फेरि आइडी बिना त हामीले दिन पनि मिल्दैन।
म्याम, अन्त त केही चाहिँदैन रहेछ आइडीहरू, म अरूबाटै निकाल्छु है।
कतै तपाईँहरूकोमा यस्तै ग्राहकहरू आउनुभएको त छैन? विदेशबाट पठाएको रकम निकाल्न त्यति सजिलो छैन। नेपाल राष्ट्र ब्याङ्कको नियमअनुसार तपाईँको नाममा पैसा आउँदैछ भने कसले पैसा पठाएको, कति पैसा पठाएको, कुन देशबाट पैसा पठाएको र कुन प्रयोजनको लागि पैसा पठाएको र नेपाल सरकारबाट आधिकारिक आइडी, लाइसेन्स, त्यस्तै नागरिकता, पासपोर्ट, भोटिङ कार्ड के छ तपाईँले आफ्नो साथमा लिएर आउनुपर्ने हुन्छ। त्यसैले विदेशबाट पैसा आउनु भनेको डकुमेन्ट बिना निकाल्न पाउनु होइन। विदेशबाट पैसा आउनु भनेको तपाईँकोसँग भएको पिन नम्बर, तपाईँसँग भएको आइडी, तपाईँसँग भएको डिटेल्स, सम्पूर्ण रकम मिलिसकेपछि हामीले इलेक्ट्रोनिक माध्यमबाट सिस्टमबाट भेरिफाई गरेर तपाईँहरूको सम्पूर्ण डिटेलहरू म्याच गर्छौँ। यदि म्याच भएछ र तपाईँहरू पैसा पाउने योग्य हुनुहुन्छ भने हामीले हजुरहरूलाई पैसा दिएर पठाउने हो। त्यसैले सबैलाई म एउटा अनुरोध गर्न चाहन्छु, विदेशबाट पैसा पठाउयो भन्ने बित्तिकै पैसा हजुरसमक्ष आउने होइन। हजुरको पैसा पाउनका लागि हजुरसँग सम्पूर्ण रकम विदेशबाट कसले पैसा पठाउँदै हुनुहुन्छ, किन पैसा पठाउँदै हुनुहुन्छ, कुन देशबाट पैसा पठाउँदै हुनुहुन्छ, कति पैसा पठाउँदै हुनुहुन्छ र त्यो पैसा पठाउने व्यक्ति र हजुरको रिलेसन के हो, सम्पूर्ण जानकारी हजुरसँग हुनुपर्छ। त्यसैले मेरो सम्पूर्ण ग्राहकहरूप्रति अनुरोध छ, तपाईँहरूसँग पैसा लिन आउँदै हुनुहुन्छ भने सम्पूर्ण डाटा, सम्पूर्ण डकुमेन्टहरू लिएर आउनुहोला। हस्, धन्यवाद।